सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 उपदफा 3 ग र ङ लाई देखाउँदै दिनेश खवरले मागेको सूचना दिन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आनाकानी गरेको हो। दिनेश खवरले असार 28 गते सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 5 को 3 बमोजिम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइट निर्माणका सम्बन्धमा सचिव स्तरीय बैठकको निर्णयको प्रतिलिपि, सम्झौताको प्रतिलिपि, वेबसाइट निर्माणमा भुक्तानी र निर्माण कम्पनीको पूर्ण विवरणको प्रतिलिपि माग गरेकोमा सो कार्यालयले सूचनाको हक सम्बन्धी ऐन 2064 को 3 उपदफा 3 को गमा आर्थिक, व्यापारिक तथा बौद्धिक हित वा बैंकिङ वा व्यापारिक गोपनीयता गम्भीर आघात पुग्ने सूचना दिन नहुने उल्लेख गरिएको कुरालाई आफ्नै शैलीमा व्याख्या गर्दै सूचना लुकाएको हो। उपदफा 3 को ङमा व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुग्ने सूचना दिन नमिल्ने उल्लेख गरिएको अवस्थामा सचिव स्तरीय बैठकको गरेको निर्णयहरू सार्वजनिक गर्नुको सट्टा लुकाउनुले मिलेमतोमा अनियमितता गरिएको कुरालाई थप मलजल बनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी देवेन्द्र बहादुर कार्की।
तर के भने हामीले जे जुन छ त्यो व्यक्तिलाई नभएसम्म दिँदैनौँ कि त्यो व्यक्तिको के अरे अनुमति, व्यवसायको अनुमति नभइकन हामीले दिन सक्दैनौँ। भोलि ऊ आएर मेरो सूचना किन दिस् भन्यो भने हामीले प्रश्न उसले उजुरी हाल्यो भने उसको उजुरी लाग्छ। तपाईँको बरु प्रमुख सचिव कहाँ तपाईँले पुनरावेदन गर्न सक्नुहुन्छ, मलाई अपुरो समाचार आयो भनेर तपाईँ त्यहाँ जान सक्नुहुन्छ। तपाईँले बरु पुनरावेदन दिने ठाउँ छ, सूचना अधिकारी कहाँ जानु, के अरे सूचना आयोगमा जान सक्ने अधिकार छ, सबै छ तपाईँहरूसँग।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमको प्रादेशिक सहयोग इकाइको कार्यालय धनगढीले निशुल्क वेबसाइट निर्माणको काम सकेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइट निर्माणका विषयमा सचिव स्तरीय बैठकले समेत सहयोग इकाइलाई निर्माणको जिम्मा दिने निर्णय गरेको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता बिशन सिंह थापाले सचिव स्तरीय बैठकको बारेमा जानकारी दिए पनि अनियमितता र मिलेमतोको विषयमा बोल्न मान्नु भएन।
वेबसाइट निर्माण सम्बन्धी मुख्यमन्त्री कार्यालयमा बसेको प्रमुख सचिवज्यूको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठकबाट 2074 साल चैत 5 गतेको बैठकबाट वेबसाइट निर्माणको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको सामुदायिक स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP भन्ने कार्यक्रमले सहयोग गर्छु भनेको हुनाले तिनलाई चाहिँ सम्पर्क गरेर त्यसका संयोजक नरेन्द्र सिंह विष्टलाई समेतको टोलीसँग छलफल भएको र सोअनुसार आर्थिक सहयोग, आर्थिक तथा प्राविधिक सहयोगको लागि अनुरोध गर्ने भन्ने निर्णय भएको छ।
अनि अर्को नै वेबसाइट निर्माण भएको छ सर होइन तपाईँहरूको, त्यसको बारेमा तपाईँलाई के जानकारी छ?
अर्को वेबसाइट निर्माण
एलजिडी अरू संस्थाले गराएको छ।
संस्थाले निर्माण गराएको सम्बन्धमा अब निर्माण भएको होला, त्यो विषयमा तपाईँले अन्त बुझ्नु पर्यो।
यो 1,84,000 रुपियाँ भुक्तानी भएको छ।
ए, यो त तपाईँसँग जानकारी नै छ नि त, भइहाल्यो नि।
अनि दुईवटा वेबसाइट भयो भन्ने कुरा हो क्या सर?
होइन, त्यो विषयभन्दा यहाँ अनुरोध गर्ने भनिएको छ होइन।
नै त्यो संस्थाले वेबसाइट बनाएको छ, तपाईँहरू बनाएको छ होइन, रेडी छ वेबसाइट, तर लाइभ छैन होइन। उसले p7.gov.np बनाएको छ होइन। अनि यो छ फेरि P7OCMCM होइन, gov.np भनेर यो अर्को वेबसाइट छ कि।
ओसी।
अनि तपाईँले यो निजी कम्पनीलाई 1,84,000 दिनुभयो कि कार्यालयबाट?
ए, त्यो त यहाँबाट मलाई थाहा भएन, त्यो त तपाईँले लेखाबाट माग्नुभयो, त्यो सूचना माग्नुभयो, त्यसैबाट जानकारी हुन्छ। यहाँ चाहिँ मतलब प्रदेश सचिव स्तरीय बैठकको कुरो चाहिँ मैले गरेको।
हुन्छ, कति गते भन्नु? चैत कति छ?
हजुर, चैत्र 22, चैत्र 5 गते, चैत्र 5 गतेको प्रदेश सचिव स्तरको बैठकले के भनेको छ भनेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको यो LGCDP भन्ने कार्यक्रमका संयोजक नरेन्द्र सिंह विष्टसँग सम्पर्क गरेर वेबसाइटको लागि आर्थिक तथा प्राविधिक सहयोग माग्ने भनेर निर्णय भएको छ।
चैत कति गते भन्नुभएको थियो? ए।
सहयोग मागे मागेन थाहा भएन।
प्रदेश सचिव स्तरीय बैठकले प्रदेशका 10वटै सरकारी कार्यालयहरूको वेबसाइट एकै प्रकारका बनाउने निर्णय गरेको थियो। सचिव स्तरीय बैठकले जिम्मा दिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमको प्रादेशिक सहयोग प्रदेश नम्बर 7ले सबै सरकारी कार्यालयहरूका वेबसाइट निर्माण पनि गरेको छ। तर निजी कम्पनीलाई सरकारी ढुकुटीबाट लाखौं रकम भुक्तानी दिँदै अनियमितता गरेको कर्मचारीहरूले सूचना लुकाउन नपाउने राष्ट्रिय सूचना आयोगले जनाएको छ। राष्ट्रिय सूचना आयोगकी प्रवक्ता यशोदा देवी तिमिल्सिना।
किन नपाउनु हो? कम्पनीको त नाम दिए पो त झन् त्यसको विज्ञापन हुन्छ, अर्कोले पनि काम दिन्छ, कतिको भयो। ए, अनि त्यसको के भन्छ अधिकारीले दिएको, अनि त्यसको प्रमुखलाई उ गर्नु न, प्रमुखलाई फेरि त्यो चाहियो भनेर माग्नु। के भन्छ, मैले त्यो गएर बोल्दा त्यही त भन्नु पऱ्यो नि त। तिनीलाई 7 दिन अब त्यहाँ निवेदन हाल्नु, 7 दिनपछि आयोगमा खबर
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका निजी कम्पनीले बनाएको एउटा र प्रादेशिक सहयोग एकाइले बनाएको अर्को गरी दुईवटा वेबसाइट भएका छन्। तर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कर्मचारीहरूको दबावमा इकाइले बनाएको वेबसाइट सार्वजनिक गरिएको छैन भने मूल्यमहत्वमा अनियमितता गरिएको आशंका गरिएको निजी कम्पनीले निर्माण गरेको वेबसाइट पनि बन्द गरिएको छ।